दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस्तो रचनात्मक सृजनात्मक काम गरेकोमा म हाम्रो वडा सभापति लगायत कार्य समितिका सबै साथीका निम्ति म अनुरोध गर्न चाहन्छु। खास गरी अब गिरिजाप्रसाद कोइराला मैले चिराइरहनु पर्ने नाम होइन। नेपालको राजनीतिमा असाध्यै नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ। लोकतन्त्रका निम्ति सधैँ अडिग रहेर सानातिना स्वार्थहरूलाई तिलाञ्जली दिएर उहाँले नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउनु भयो। त्यसकारण हामीले उहाँलाई लोकनायक गिरिजाप्रसाद कोइराला भनेर भन्ने गर्छौँ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हामीले यो क्षेत्र नम्बर 5 मा अबको एक वर्षभित्र 10,000 बिरुवा रोप्नेछौँ। अहिले अब हामी अर्को कार्यक्रम साउनको 6 गते बीपी स्मृतिमा गर्नेछौँ। हामी बीपी जयन्तीमा पनि गर्नेछौँ। हामी सर्वमान्य नेता गणेशमान सिंहज्यूको तिथिमा नि गर्नेछौँ। आदरणीय मङ्गला आमाको तिथिमा नि गर्नेछौँ। शैलजा दिदीको तिथिमा नि गर्नेछौँ। भीमबहादुर तामाङको तिथिमा नि गर्नेछौँ। नारायण गोपाल तारादेवीको तिथिमा पनि गर्नेछौँ। यस्ता दिनहरूलाई हामीले एक ढङ्गबाट वृक्षारोपण गर्ने दिनका रूपमा हामीले उपयोग गर्नेछौँ र 5 नम्बर क्षेत्रभित्र एक वर्षमा 10,000 बिरुवा रोप्ने, अहिले झन्डै एक महिना पनि नपुग्दै हामीले 500 रोपिसकेका छौँ। नेपाली कङ्ग्रेसको सबै तहका इकाइहरू यो काममा सक्रिय हुने गरी हामीले योजना अगाडि बढाएका छौँ। त्यस निम्ति सबै साथीहरूलाई सहयोग गरिदिनु हुन हार्दिक आभार, हार्दिक अनुरोध गर्न चाहन्छु र आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैप्रति हार्दिक आभार प्रकट गर्दै बिरुवा हामीले रोप्यौँ, अब यसको संरक्षण पनि गरौँ। यो बाटो हेर्दा मैले रोपेको बिरुवा कत्रो भएको छ, के अवस्थामा छ, त्यो पनि ख्याल राखौँ भन्दै वडा सभापति, वडा कार्य समिति, सम्पूर्ण सहभागी साथीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। जय नेपाल।
नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 79औं जन्मजयन्तीको अवसरमा टोखा नगरपालिकामा दुई वडामा आज वृक्षारोपण कार्यक्रममा यहाँ हाम्रो प्रतिनिधि सभा सदस्य माननीय दीपक पौडेलज्यू उपस्थित हुनुभएको छ। उहाँलाई टोखा लाइभमा स्वागत छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, आज तपाईँ माननीय भइसकेपछि क्षेत्र नम्बर 5 को टोखा नगरपालिकामा पहिलोचोटि वृक्षारोपण कार्यक्रममा उपस्थित हुनुभएको छ है, त्यसमा हजुरलाई स्वागत छ। के भन्न चाहनुहुन्छ टोखा नगरपालिकाको क्षेत्र नम्बर 5 का जनताहरूलाई?
आज हामीले गिरिजाप्रसादको 79औं जन्म जयन्तीको अवसरमा यो कार्यक्रम राखेका हौँ। हाम्रो यहाँको वडा कार्य समिति नेपाली कङ्ग्रेस टोखा नगरपालिका वडा नम्बर 2 वडा कार्य समिति, जसको सभापति हुनुहुन्छ हाम्रो हिरा काजी, उहाँको नेतृत्वमा हामीले चाहिँ यो कार्यक्रम आज आयोजना गरेका हौँ। अब हाम्रो यो कार्यक्रम यहीँ मात्रै सीमित हुँदैन। हामीहरूले एक वर्षभित्र क्षेत्र नम्बर 5 मा 10,000 बिरुवा रोप्ने भनेर घोषणा गरेका छौँ। त्यो सबै बिरुवा रोप्ने कार्यक्रमको आयोजक हाम्रा वडा कार्य समितिहरू हुनेछन्। हामीले यो चाहिँ महानगरको वडा नम्बर 5 मा केही अगाडि गऱ्यौँ। अहिले टोखा नगरपालिकाको वडा नम्बर 2 मा गरेका छौँ। अब साउनको 6 गते बीपी स्मृति दिवसमा हामीले साउनको 6 गते फेरि अर्को कार्यक्रम गर्दैछौँ। यसरी हाम्रो नेताहरू अनि हाम्रो क्षेत्र नम्बर 5 को एकदम सम्पत्ति चाहिँ नारायण गोपाल गुरुवाचार्य, त्यसपछि तारादेवी, यस्ता मूर्धन्य कलाकारहरूको चाहिँ स्मृतिमा पनि हामीले वृक्षारोपण कार्यक्रमहरू गर्दै जानेछौँ। त्यसैले जति पनि सार्वजनिक जग्गा क्षेत्र नम्बर 5 मा छ, त्यो जग्गाहरूमा हामीले वृक्षारोपण गर्नेछौँ, त्यो जग्गालाई संरक्षण गर्नेछौँ। काठमाडौँमा जुन खालको चाहिँ एकदमै पर्यावरणीय समस्या छ, त्यसलाई थोरै भए पनि हाम्रो तर्फबाट चाहिँ त्यो समस्या हल गर्ने, यसलाई हरियाली बढाउने, यो जुन खालको अवस्था छ यसलाई सुधार्ने प्रक्रियामा नेपाली कङ्ग्रेसले सहयोग गर्ने, त्यस अन्तर्गत वृक्षारोपण कार्यक्रमको अभियानलाई हामीले अगाडि लाँदैछौँ।
थोरै।
कुरा मैले यतातिर जोडेँ, हजुर क्षेत्र नम्बर 5 को सांसदमा निवृत्त भइसकेपछि हजुरले क्षेत्र नम्बर 5 लाई चाहिँ कसरी नीति निर्माणहरू क्रियाकलापहरू गर्ने योजना नियालिरहनु भएको छ हजुरले होइन? अनि यस्तै गरी क्षेत्र नम्बर 5 को विकासको लागि चाहिँ कस्तो गतिविधि, कस्तो योजनाहरू बनाइरहनु भएको?
एउटा चाहिँ हाम्रो क्षेत्र नम्बर 5 चाहिँ यो कलाको सङ्गम स्थल हो, हैन, यो संस्कृतिको सङ्गम स्थल हो। यहाँको कला संस्कृति संरक्षणका निम्ति हामीले विशेष योजना बनाउने गरी तयारी गरिरहेका छौँ। विशेष गरी यहाँको नेवार संस्कृति अनि त्यो संस्कृतिभित्र पर्ने नेवार सभ्यतालाई जोगाउनका निम्ति हामीले विशेष योजना बनाउने गरी छलफल गरिरहेका छौँ। संस्कृतिविदहरूसँग, इतिहासविदहरूसँग यहाँका विभिन्न मठ मन्दिर कला संस्कृतिसँग जोडिएका सबै क्षेत्रको संरक्षण गर्ने गरी हामीले कार्यक्रम अगाडि बढाउन छलफल गरिरहेको स्थिति छ एउटा। अर्को कुरा चाहिँ यहाँ बाटोहरू हामीले के भनेका छौँ भने अबको 2 वर्षभित्र हामीले यहाँका सबै बाटोहरूलाई चाहिँ स्तर उन्नति गर्ने, कच्ची सडकको रूपमा रहन नदिने भनेर हामीले घोषणा गरेका थियौँ। त्यस अन्तर्गत अहिले एक सङ्घ एक कार्यक्रम, एक प्रदेश एक कार्यक्रम भनेको सङ्घको बजेटमा हाम्रो क्षेत्र नम्बर 5 का 15वटै वडामा एक एकवटा कार्यक्रम परेको छ। प्रदेशको बजेटमा हाम्रो क्षेत्र नम्बर 5 को 15वटै वडामा एक एकवटा कार्यक्रम परेको छ। अनि हामीले पालिकाहरूलाई पनि प्राथमिकताका आधारमा बजेट छुट्याउनका निम्ति हामीले आग्रह गरेका छौँ। त्यस हिसाबले पूर्वाधार विकासका निम्ति क्रमशः यहाँ काम हुँदै गइरहेको छ। अर्को जस्तै धेरै वर्ष अगाडिदेखि जुन रिङ रोड अलपत्र अवस्थामा थियो, त्यसलाई चाहिँ अहिले कलङ्कीदेखि तपाईँको वसुन्धरासम्म त्यहाँसम्म निर्माण प्रक्रिया अगाडि बढिरहेको छ। यसलाई हामीले एकदमै तदारुकताका साथ यो कामलाई छिटो सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ। अब अर्को वर्ष हामीले वसुन्धरादेखि धोबी खोलासम्म रिङ रोडलाई विस्तार गर्ने गरी कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। त्यसपछि यो मेलम्चीको खानेपानी रिङ रोडभित्र मात्रै सीमित थियो। हामी आइसकेपछि हामीले यो खानेपानी रिङ रोडभन्दा बाहिर विशेष गरी काठमाडौँका अन्य नगरपालिकाहरूमा पनि पुर्याउनुपर्छ भनेर हामीले टोखा नगरपालिका, बुनपा नगरपालिका, बुढानीलकण्ठ नगरपालिकामा पनि मेलम्चीको खानेपानी पुर्याउने गरी पाइप सञ्जाल विस्तार गर्ने काम अहिले धमाधम भइरहेको छ। त्यसपछि शिवपुरीको जङ्गलभित्र रहेका सबै मूलहरूको पानी एकै ठाउँमा जम्मा गर्ने, उतापट्टि तपाईँको मुहान पोखरीमा जम्मा गर्ने, यतापट्टि चन्देश्वरीमा जम्मा गर्ने, एकै ठाउँमा जम्मा गरेर त्यहाँ चाहिँ 1.5 करोडभन्दा बढीका हामीले चाहिँ आवश्यकता अनुसार ट्याङ्कीहरू निर्माण गर्ने, त्यो ट्याङ्कीमा पानी कलेक्सन गरेर हामीले टोखा क्षेत्र, बुढानीलकण्ठ क्षेत्रलाई त्यो पानी वितरण गर्ने गरी सङ्घीय सरकारको योजनाभित्र त्यो कार्यक्रम परेको स्थिति छ। त्यसपछि हाम्रो यहाँ झोरमा हामीले त्यहाँको पानीलाई टोखाका वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 3 का क्षेत्रहरूमा वितरण गर्ने गरी हामीले चाहिँ पालिकासँग समन्वय गरेर त्यो कार्यक्रमलाई पनि अगाडि बढाइरहेको स्थिति छ। अब त्यस अलावा हामीले यहाँ चाहिँ मुख्य गरी यो टोखा अस्पताल, यो प्रदेश स्तरको अस्पताल हो, यसलाई व्यवस्थित गर्ने, यसको सेवा सुविधालाई गुणस्तरीय बनाउने गरी हामीले चाहिँ 3 नम्बर प्रदेशको स्वास्थ्य मन्त्रालयले यो अस्पताल विकासका निम्ति विशेष योजना अगाडि बढाएको स्थिति छ। यो लगायत हामीले चाहिँ अरू धेरै कार्यक्रमहरू यो वर्ष एकदमै धेरै प्रतीक्षामा रहेको तपाईँको हात्तीगौडादेखि टोखा गेटसम्मको बाटो त्यो चाहिँ कालोपत्रे हुने गरी योजना परेको स्थिति छ। त्यसपछि त्योभन्दा दक्षिणतिरको बाटो चाहिँ यो वर्ष नै कालोपत्रे हुने गरी कार्यक्रम परेको स्थिति छ। यो चाहिँ तपाईँको चाहिँ यो सपन तीर्थ करिडोरलाई हामीले पुरै सम्पन्न गर्न नसके पनि त्यसको आंशिक भाग कालोपत्रे हुने गरी कार्यक्रम परेको स्थिति छ। अहिले चाहिँ हामीहरूको यहाँ सङ्घीय सरकारको 57वटा योजना परेको छ, प्रदेश सरकारको करिब करिब 23वटा योजना परेको छ। अनि हामीले चाहिँ स्थानीय तहलाई पनि आवश्यकता अनुसार प्राथमिकताको आधारमा रकम छुट्याएर विकास निर्माणको कार्यक्रम अगाडि बढाउनका निम्ति चाहिँ हामीले सहयोग गर्ने कुरा गरिरहेका छौँ। त्यसअनुसार स्थानीय तहले पनि योजना बनाइरहेको छ। अनि नेपाली कङ्ग्रेस पार्टीका साथीहरू यहाँको पर्यावरण जोगाउनका निम्ति, यहाँको विकास निर्माणको नेतृत्व गर्नका निम्ति अनि यहाँका जनताको आवश्यकता पुरा गर्नका निम्ति सक्रिय भएर अगाडि बढिरहेको स्थिति छ। यो क्रमशः अगाडि बढ्छ र यसको नतिजा छिट्टै आउँछ।
हस्, हजुरहरूको योजना सफल होस्, हजुरलाई धन्यवाद छ।
धन्यवाद।
हाम्रो टोखा नगरपालिकाभित्र वडा कार्य समितिका संयोजक हिराकाजी महर्जनज्यूलाई टोखा लाइफमा स्वागत छ।
धन्यवाद।
हजुर, आज हजुरले वृक्षारोपण कार्यक्रम आयोजना गर्नुभएको छ पार्टीले, कस्तो लागिरहेछ? प्रदीप पौडेलज्यू पनि उपस्थित हुनुहुँदो रहेछ, विभिन्न तहका नेताज्यूहरू पनि उपस्थित हुनुभएको छ। हामीले हजुरको लागि केही कुराहरू सोध्न चाहेँ कि कुन आधारले यो वृक्षारोपण कार्यक्रम गर्नुभयो?
टोखा लाइभलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु र स्वागत गर्न पनि चाहन्छु। यो किनभने हामीले यो बिउ नरोपिकन फल खान पाइँदैन। हामीले यो असार महिनामा यो धान रोपे जस्तै यो बिरुवा रोप्नुपर्छ। अझ धान रोप्नु एक वर्षको लागि, रुख रोप्नु त अझ दसौँ बिसौँ पचासौँ वर्षको लागि भन्छ। किनभने रुख नरोपिकन यो वातावरण स्वच्छ हुँदैन। किनभने एकजना पुरुष जसले व्यक्ति हार्दैमा केही हुँदैन, पार्टी हार्दैमा केही हुँदैन, तर यो देशको जनताले हार्नु हुँदैन, यो देशले हार्नु हुँदैन भनेर जुन 10 वर्ष जनयुद्ध गरेका जुन माओवादीहरूलाई पनि जुन यो शान्ति वार्तामा ल्याई जुन यो देशमा शान्ति सुव्यवस्था कायम गर्नुभयो, हामीले उहाँलाई पक्कै पनि सम्झनै पर्छ। एउटा शिखर पुरुष गिरिजाप्रसाद कोइराला, आदरणीय गिरिजाप्रसाद कोइरालाज्यूको जुन 79औं जयन्तीमा हामीले यो जुन यो वृक्षारोपण कार्यक्रममा आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि यस क्षेत्रका सांसद प्रदीप पौडेलज्यूको जुन प्रमुख अतिथिमा र अन्य सम्पूर्ण यो क्षेत्र नम्बर 5 को 1 देखि जुन 15वटा वडा छ, 15वटा वडाका तहको व्यक्तिहरूको उपस्थितिमा हामीले जुन यो वृक्षारोपण कार्यक्रम गऱ्यौँ, यो धेरै स्वागतयोग्य छ। यसलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्दछ।